येशूले तपाईलाई समस्याबाट विजय दिनुहुन्छ। यस समस्या जतिसुकै बहादुर भए तापनि, समस्या जतिसुकै ठुलो भए तापनि त्यो समस्याबाट तपाईले छुटकारा पाउनुहुन्छ, किनभनेदेखिलाई त्यो समस्याबाट मुक्त गर्ने चाहिँ येशू हुनुहुन्छ। र बाइबलले भन्छ कि हरेक कुराको समय छ। आज तपाईको खल्ती रित्तो छ, एक दिन त्यो खल्ती भरिने समय पनि आउँछ। आज तपाईँ बिमारमा हुनुहुन्छ र तपाईँ निको हुने समय पनि आउँछ। आज तपाईँ चिन्तामा हुनुहुन्छ, चिन्ता फ्री हुने समय पनि आउँछ। आज तपाईँ थुप्रो मान्छेबाट हेपाई र थुप्रो मान्छेहरूबाट अपहेलित हुनुहुन्छ। एक दिन तपाईँको समय आउनेछ कि त्यही मानिसहरूले तपाईँको प्रशंसा र आदर गर्नेछन्, किनभने हरेक कुराको समय छ र यो समय निरन्तर बगि नै रहन्छ र विभिन्न परिस्थितिबाट भएर तपाईँ जानुपर्ने नै हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु कि त्यो परिस्थितिबाट बाहिर निकाल्ने चाहिँ केवल प्रभु येशू हुनुहुन्छ र येशूले तपाईलाई समस्याबाट विजय दिनुहुनेछ, किनभने उहाँ भन्नुहुन्छ कि समस्या केही पनि होइन कि विजय चाहिँ येशूले दिनुहुन्छ। त्यसैले गर्दा आज मैले तपाईँहरूको बीचमा बताउन चाहन्छु, येशूले तपाईलाई समस्याबाट विजय दिनुहुन्छ, किनभने तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, उहाँ चुप रहनुहुन्न। अनि उहाँले भन्नुहुन्छ संसारमा दुःख कष्ट हुन्छ नै। त्यसैले गर्दा आज मैले तीनवटा कुरा तपाईँहरूको बीचमा चर्चा गर्नेछु। येशूले तपाईलाई समस्याबाट विजय दिनुहुन्छ भन्ने शीर्षकमा तीनवटा बुँदामा म चर्चा गर्नेछु। पहिलो, येशू ख्रिस्ट विजयको स्रोत हुनुहुन्छ। यस, किन भन्दा येशू ख्रिस्ट चाहिँ विजयको स्रोत हुनुहुन्छ र उहाँले समस्याबाट विजय गर्नुहुन्छ, उहाँले परिस्थितिबाट विजय गर्नुहुन्छ, उहाँले कन्डिसनबाट बाहिर निकाल्नुहुन्छ, खराब परिस्थितिबाट असल परिस्थिति सिर्जना गर्नुहुन्छ, किन भन्दा हरेक कुरा उहाँको अधीनताभित्र छ। त्यसैले येशू मार्फत हामीले विजय पाउन सक्छौँ अनि येशू मार्फत हामी विजय जीवन जिउन सक्छौँ। त्यही भएर उहाँले यूहन्ना 16:33 यसरी भन्नुहुन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यहाँ येशूले स्पष्ट भन्नुहुन्छ कि तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, तिमीहरूलाई संसारमा दुःख हुनेछ, तर साहस गर, मैले संसारको सबै परिस्थितिलाई जितिदिइसकेको छु भनेर येशूले बताउनु हुँदछ। त्यसैले गर्दा परिस्थितिलाई हेरेर तपाईँ निराश नहुनुहोस्, किन भन्दा येशू मार्फत चाहिँ सबै कुराको परिस्थिति नर्मल यानि कि छुटकारा र चङ्गाई हुने अवस्थामा हामी आउन सक्छौँ। त्यही भएर त उहाँले भन्नुहुन्छ कि तिमीहरूलाई, उहाँले यस हेतुले म तिमीहरूलाई भन्दछु कि ममा तिमीहरूलाई शान्ति होस्। उहाँले भन्नुहुन्छ ममा चाहिँ तिमीहरूलाई शान्ति हुनेछ, तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितिसकेको छु येशूले भन्नुहुन्छ। अनि संसारमा तपाईँले आज तपाईँको रित्तोपनालाई भोग्नु भएको छ, तपाईँ निराशपनालाई भोग्नु भएको छ, बिमारीपनलाई तपाईँले झेल्नु भएको छ, सबै परिस्थितिलाई झेल्दै गर्दा याद गर्नुहोस् त्यो परिस्थिति सधैँ तपाईँसँग रहँदैन, किन भन्दा येशूले भन्नुहुन्छ सङ्कष्ट हुनेछ तर मैले जितिसकेको छु। जसरी रात सधैँ रहँदैन, किन भन्दा रात छिप्पिँदै गएपछि रातलाई जित्नको लागि जसै घाम उदाउँछ नि, अनि रात बाध्य हुन्छ कि उज्यालोमा परिणत हुनको लागि उज्यालोले त्यो अँध्यारोलाई जितिदिन्छ। त्यसै गरी परिस्थिति सधैँ तपाईँको एकनासको हुँदैन। तपाईँले भोगिरहेको अवस्थाबाट तपाईँ निस्किनुहुनेछ, तर याद गर्नुहोस् प्रभुले नै त्यो समस्याबाट बाहिर निकाल्नुहुनेछ। त्यसैले गर्दा हामी ख्रिस्टसँग हिँड्न, उहाँसँग रहन, उहाँसँग सम्बन्ध स्थापित गर्न, उहाँसँग बलियो भएर सम्बन्ध बनाउन हामीले सिक्नु असल कुरा हुँदछ। त्यही भएर यहाँनिर स्पष्ट ख्रिस्टले हामीलाई बताउनु हुँदछ कि संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितिसकेको छु। रोमी 8:37 पावल भन्नुहुन्छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा नि अझ बढी छौँ। आमेन। हामी विजेता भन्दा नि अझ बढी छौँ, किन भन्दा हामीलाई सङ्कष्टमा रहेको उहाँ चाहनुहुन्न, हामी कठिनाइमा भएको उहाँ चाहनुहुन्न, किन भन्दा हामीलाई त्यो कठिनाइबाट माथि रहेर विजेता भन्दा अझ विजेता भन्दा नि माथि पुर्याउनु हुने ख्रिस्ट चाहिँ हामीसँग हुनुहुन्छ। त्यसैले गर्दा ढुक्क हुनुहोस्, समस्या सधैँ रहँदैन, किन भन्दा विजय येशू ख्रिस्टले हामीलाई विजय तुल्याउनुहुनेछ। येशू ख्रिस्ट मार्फत हामीले सुरक्षा र विजय हासिल गर्न सक्छौँ।
येशूले हाम्रो जीवनमा सबै परिस्थितिबाट सफलतामा हामीलाई पुर्याउनु हुनेछ। अनि दोस्रो कुरा, येशू हाम्रो समस्याभन्दा नि महान हुनुहुन्छ। तपाईँलाई लाग्छ होला समस्या ठुलो छ, तपाईँलाई लाग्छ होला अभाव मेरो डेन्जर छ, किन भन्दाखेरि यो अभावबाट म कहिले पार हुन्न क्यारे जस्तो लाग्न सक्छ। बिमार छ अनि बिमारबाट म कहिले निको हुन्न क्यारे जस्तो लाग्न सक्छ। अनि जुन कुराको खाँचो छ त्यो खाँचो मैले कहिले पार गर्न सक्दिनँ क्यारे जस्तो लाग्न सक्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको परिस्थितिभन्दा नि माथि, विजय भन्दा नि अझ विजय येशू ख्रीष्ट चाहिँ तपाईँसँग हुनुहुन्छ। अनि समस्या ठुलो होइन, तर हाम्रो परमेश्वर महान हुनुहुन्छ। समस्या महान छैन, तर त्योभन्दा नि समस्याभन्दा नि महान, परिस्थितिभन्दा नि महान हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसैले फिलिप 4:13 पावलले स्पष्ट भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यस, पावलले स्पष्ट भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। अनि येशू ख्रीष्ट जसले शक्ति दिनुहुन्छ नि उहाँमा सबै कुरा गर्न सक्छु भन्ने हिम्मत राख्नुपर्छ। अनि तपाईँको समस्याभन्दा चाहिँ महान परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँलाई त्यो समस्याबाट निकाल्नुहुन्छ। जसले शक्ति, सामर्थ्य, त्यो विश्वास दिनुहुन्छ, त्यो विजय तुल्याउनुहुन्छ, त्यो सामर्थ्य दिनुहुन्छ, त्यो आशिष दिनुहुन्छ, त्यो अनुग्रह, त्यो उहाँको बल दिनुहुन्छ नि, अनि उहाँ चाहिँ त्यो समस्याभन्दा नि महान हुनुहुन्छ। त्यसैले गर्दा पावलले भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। अनि तपाईँको परिस्थितिलाई हेरेर तपाईँले भन्न सक्नुपर्छ, जसले मलाई प्रेम गर्नुहुन्छ, जसले मलाई वास्ता गर्नुहुन्छ, जसले मलाई बनाउनु भएको छ, उहाँले मलाई शक्ति दिनुहुन्छ नि म सब कुरा गर्न सक्छु, म सबै परिस्थितिलाई जित्न सक्छु, म सबै अभावहरूलाई जितेर माथि विजेता भन्दा नि अझ विजेता बन्न सक्छु भन्ने कुराको हिम्मत चाहिँ तपाईँ र मैले राख्न सिक्नुपर्छ। किन भन्दा समस्याभन्दा महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसैले यशैया 41:10 भन्छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहौ किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। उहाँ भन्नुहुन्छ, यसैले नडरा, निरुत्साहित नहौ, निराश नहौ, किनकि म तँसँग छु, त जहाँ गए तापनि मेरो दाहिने बाहुलीले म तँलाई सम्हाल्नेछु। यही कुरा पावलले सिक्नु भएको थियो, यही कुरा पावलले जान्नुभएको थियो। त्यही भएर उहाँ भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँको विरोधी को बन्न सक्छ र? किन भन्दा मृत्युलाई जितिदिने प्रभु त उहाँ नै हुनुहुन्छ। त्यसैले गर्दा समस्या ठुलो होइन, समस्याभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, यदि समस्यालाई जित्नको लागि येशूले समस्याबाट विजय दिनुहुनको लागि चाहिँ दोस्रो कदम चाहिँ हामीले विश्वास र प्रार्थना मार्फत विजय सम्भव छ। येशूले विजय दिनुहुन्छ भने अब त्यस कदमको लागि चाहिँ तपाईँको विश्वास र प्रार्थना धेरै महत्त्वपूर्ण हुन्छ। अनि विश्वास र प्रार्थनाले विजय सम्भव छ, विजय चाहिँ देखिन सक्छ जब तपाईँले विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि विश्वासले यात्रा गर्दा अब्राहम विश्वासको पिता कहलिएका छन्। अनि विश्वास साथ प्रार्थना गर्दाखेरि हन्नाको जीवनमा त्यो बाँझोपन मेटिएको छ। अनि सबै कुरा असम्भव भएको कुरा सम्भव देखिन सक्छ। त्यसैले गर्दा विश्वास साथ प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। परमेश्वरबाट जन्मेकोले हामी विजय हासिल गर्न सक्छौँ। परमेश्वरबाटको जन्मले हामीलाई विजय मिल्छ, परमेश्वरबाटको जन्मले हामीलाई विश्वास मिल्छ। त्यही भएर पहिलो यूहन्ना 5:4 यूहन्नाले यसरी भन्नुहुँदछ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने विजय हाम्रो विश्वास। परमेश्वरबाट जन्मेको व्यक्तिले विजय हासिल गर्छ, किन भन्दा परमेश्वरमा असम्भव भन्ने कुरा छँदै छैन। परमेश्वरमा असम्भव भन्ने कुरा हुँदैन भन्ने कुरा, हुन सक्दैन भन्ने कुरा छँदै छैन, तर उहाँले हरेक कुरा सम्भव तुल्याउनुहुन्छ। त्यसैले गर्दा परमेश्वरबाट जन्मिएको व्यक्तिले विजय हासिल गर्न सक्छ र त्यो विजय हासिल गर्नको लागि चाहिँ हाम्रो विश्वास हामीलाई चाहिन्छ। परमेश्वरसँग विश्वास हामीलाई चाहिन्छ र विश्वासले हामी विजय हासिल गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। मर्कुस 9:23 भन्छ, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आमेन। येशूले सक्नुहुन्छ भने के भनेको भनेर त्यहाँनिर भन्नुहुन्छ। अनि येशूको लागि जब विश्वास गर्छौँ भने सबै कुरा सम्भव छ, सबै कुरा सम्भावना देखिन्छ। तर म यही कुरा भन्न चाहन्छु, त्यहाँनिर विश्वास चाहियो। अनि विश्वासको लागि चाहिँ परमेश्वरबाट जन्मिएको हुनु पर्यो विजयी हुनको लागि, र उहाँसँग सम्बन्ध, उहाँसँग विश्वास हुनु पर्यो। हामी चाँडै नै विजय हासिल हुन सक्छौँ र विजयको जीवन जिउन सक्छौँ, किन भन्दा विश्वास र प्रार्थनाले विजयको सम्भव सुरुवात हुँदछ।
र प्रार्थनाले चाहिँ हामीलाई बल दिन्छ। त्यही भएर फिलिप्पी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। ध्यान दिनुहोस् प्रिय कि प्रार्थनाले चाहिँ बल दिन्छ। विश्वासले परमेश्वरसँग सम्बन्ध मजबुत हुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ भने अब प्रार्थनाले चाहिँ तपाईँलाई सामर्थ्य र बल दिन्छ। अनि हरेक कुरा चाहिँ हामीले परमेश्वरमा बिन्ती बिसाउनुपर्छ। अनि परमेश्वरमा हामीले सबै बिन्ती जब राख्छौँ, कुनै कुरामा चिन्तित नभइकन है, हरेक कुरा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित हाम्रो बिन्तीलाई परमेश्वरमा हामी जब जाहेर गर्छौँ नि, अनि हाम्रो मनले नै थाम्न नसक्ने, मनले नै कल्पना नगरेको शान्तिले हाम्रो जीवनलाई भरिदिन सक्छ। त्यसैले गर्दा त्यो शान्तिको बल, त्यो आनन्दको बल, त्यो धन्यवादीको बल पाउनु छ भने सबै परिस्थितिलाई प्रार्थनामा रूपान्तरण गर्नुहोस्। जब प्रार्थनामा परमेश्वरसँग कुरा गर्नुहुन्छ नि, जब परमेश्वरमा धन्यवादी हुनुहुन्छ र परमेश्वरमा आफ्नो बिन्तीलाई जाहेर गर्नुहुन्छ नि, परमेश्वरबाट तपाईँलाई बल प्राप्त हुन्छ। उदाहरणको लागि गेतसमनीको बगैँचामा जब येशूको पसिना रगतको रूपमा परिणत भयो, उहाँले बिन्ती चढाउनु भयो नि, उहाँलाई बल र तागत दिन स्वर्गदूतहरू नि त्यहाँ प्रकट भएको छ। त्यसैले गर्दा तपाईँको परिस्थितिमा नि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। दानियललाई सिंहको खोरमा कठिन अवस्था थियो, तर जब उनले प्रार्थना गर्यो, परमेश्वरमा पुकारा गरे नि, सिंहले पनि उसलाई अट्याक गरेको छैन। परमेश्वरबाट बल र सामर्थ्य प्राप्त भएको छ। जसै शद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा हामी देख्छौँ, उनीहरूले परमेश्वरलाई पुकारा गरेको कारणले आगोको भट्टीमा पनि पुत्र येशू ख्रीष्टले बचाउनु भएको छ। त्यो बल उनीहरूको प्रार्थनामा शक्तिशाली रीतिले प्रकट भएको छ। त्यसैले गर्दा तपाईँको सबै परिस्थितिमा उहाँसँग बिन्ती, उहाँसँग प्रार्थना गर्नुहोस्। भ्याउनै नसक्ने, तपाईँको मनले कल्पना नगरेको शान्तिले, समाजले नै भ्याउन नसक्ने शान्तिले येशूले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ र भरिदिनु हुनेछ। अनि तेस्रो कुरा, जब हामी समस्यामाथि, जब येशूले हामीलाई विजय दिनुहुन्छ नि, उहाँले तेस्रो कदम हामीले थाहा गर्न सक्छौँ, येशू चाहिँ हाम्रो समस्याबाट मुक्त गर्न चाहनुहुन्छ। येशू समस्याबाट मुक्त गर्न चाहनुहुन्छ। यस, तपाईँले जे कुरा बुझ्दै हुनुहुन्छ नि, वास्तवमा येशू चाहिँ समस्याबाट मुक्त भएको चाहनुहुन्छ हामीले। र हामीले हेऱ्यौँ भने बाइबलभरि नै धेरै मानिसहरूलाई उहाँले समस्याबाट मुक्त गर्नुभएको छ। अन्ध बार्तिमैको आँखा नदेख्ने समस्या हुँदा उहाँले त्यो समस्याबाट मुक्त गर्नुभयो। यूहन्ना 5 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो 38 वर्षदेखि ओछ्यानमा परेको मानिसलाई उहाँले उठाएर हिँडाउनु भएको छ। अनि असम्भवको बिचमा नि सम्भावना उहाँले बनाइदिनु भएको छ। अनि कोही पनि मानिस समस्यामा भएको उहाँ चाहनुहुन्न, त्यो समस्याबाट मुक्त गर्न चाहनुहुन्छ। त्यसैले गर्दा उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँ हाम्रो समस्यालाई पार गर्न चाहनुहुन्छ। समस्या दिने नदिने तपाईँको हातमा छ, समस्यालाई पार गर्ने नगर्ने तपाईँको हातमा छ। एउटा गाउँमा एउटा पास्टरले सेवकाई गर्थे र एकजना व्यक्तिले त्यो पास्टरको साह्रो विरोध गर्थ्यो। खालि परमेश्वरको विरुद्धमा उसले बोल्दथे त्यो व्यक्तिले, र पास्टरलाई यति साह्रो खेद्थ्यो कि पास्टरले प्रचार गरेको, पास्टरले बोलेको, पास्टरले सुसमाचार सुनाएको कहिले पनि चाहँदैन थियो। र उनको यति साह्रो विरोध उनले गरिराख्दथे, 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 गरिराख्दथे। तपाईँलाई थाहा छ, अनि जब उनले त्यो विरोध एकदमै धेरै गर्दथे नि, अनि तिम्रो परमेश्वरले के गर्न सक्छ, तिम्रो परमेश्वरले खै बदलेको, तिम्रो परमेश्वरबाट खै परिवर्तन आएको भन्ने कुरा गर्दथे। तर पास्टरले नम्र भएर जवाफ दिने गर्दथे। अनि सधैँ उनी शान्त भएर रहन्थे, प्रार्थना गरिदिन्थे। एक दिन त्यही सहरमा कपाल काट्ने व्यक्ति हुन्छ त्यो ठाउँमा। अनि त्यति बेला उसले त्यो कपाल काट्ने मानिसलाई सोध्दछ, हेर त यस्तो बजारमा छास्ती मान्छेहरू छ, कपाल यति लामो पार्दैन छ, तिमी कपाल काट्ने मान्छेहरू किन कपाल नकाट्दैन? जसरी त्यो मान्छेले पास्टरलाई सोध्थ्यो कि तिम्रो परमेश्वर यदि भलो परमेश्वर हो भने किन मान्छे सहरैभरि मान्छे गरिबमा छ, अपाङ्ग छ, असहाय छ, बिमारमा छ, सतावटमा छ भनेर उसले सोध्ने गर्दथ्यो। पास्टरलाई जसरी सोध्दथ्यो उसले त्यो कपाल काट्ने हजामलाई पनि त्यसरी नै उसले सोधेको छ, तिमी कपाल काट्ने मानिस छौ र पनि किन तिमी हजाम हौ र पनि मानिसहरू बजारभरि कपाल काट्ने व्यक्ति धेरै छन् र पनि तिमीले कपाल काट्दैन? अनि त्यो हजामले भन्दछ, मित्र म हजाम हो, कपाल काट्ने गर्छु, सही हो, तर ती मानिसहरू म कहाँ आए त मैले कपाल काट्दिनँ भने, उनीहरू म कहाँ आउनै चाहँदैनन्, उनीहरू कपाल काट्न म कहाँ आएर भन्दै भन्दैनन्, त्यसैले गर्दा म कसरी उनीहरूको कपाल काट्दिन सक्छु? अनि त्यति बेला त्यो पास्टर पनि त्यही हुन्छ र उसले जवाब दिन्छ, देख्यौ जसरी हजाम कहाँ कपाल काट्ने मान्छे आउँदैनन्, कपाल काट्नु भन्दैनन्, तबसम्म त्यो कपाल काटिँदैन। त्यसैले परमेश्वर हुनुहुन्छ यो संसारमा। परमेश्वरले सबै मानिसको समस्यालाई देख्नु भएको छ, तर मानिसहरू परमेश्वर कहाँ जबसम्म आउँदैनन् उनीहरू समस्याबाट मुक्त हुँदैनन्। त्यसैले गर्दा ध्यान दिनुहोस्, धेरैचोटि संसारमा मानिसलाई लाग्छ परमेश्वर छैन र परमेश्वर हुनुभएको भए किन हामी समस्याबाट समाधान मुक्त छैन भन्ने लाग्छ। तर येशू समस्या मुक्त गर्न चाहनुहुन्छ। त्यही भएर उहाँले मत्ती 11:28 भन्नुहुन्छ, यो सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। येशूले हामीलाई विश्राम दिन चाहनुहुन्छ, समस्याबाट मुक्त गर्न चाहनुहुन्छ। तर ध्यान दिनुहोस् कि हामी येशू कहाँ आउनु पर्यो। त्यही भएर उहाँ भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। उहाँ विश्राम दिन चाहनुहुन्छ, तपाईँ येशू कहाँ आउनु पर्यो। उहाँ तपाईँको गरिबीबाट मुक्त गर्न चाहनुहुन्छ, तपाईँ येशू कहाँ आउनु पर्यो र मेहनतलाई जारी गर्नु पर्यो। तपाईँको अभाव छ, तपाईँ येशू कहाँ आउनु पर्यो र येशूलाई भन्नु पर्यो। तपाईँ रोगी हुनुहुन्छ, येशू कहाँ आउनु पर्यो र भन्नु पर्यो, येशू मलाई निको पार्नुहोस्, अनि येशूले तपाईँलाई निको पार्नुहुन्छ। तपाईँ खाँचोमा हुनुहुन्छ, येशू कहाँ आएर माग्नु पर्यो, अनि येशूले तपाईँको खाँचोलाई पुरा गर्नुहुन्छ। त्यसैले गर्दा जब येशू कहाँ आउनुहुन्छ नि, तपाईँको थकाइलाई येशूले मेटिदिनुहुन्छ। जब येशू कहाँ आउनुहुन्छ नि, तपाईँको परिस्थितिलाई येशूले सामना गर्नुहुन्छ। जब येशू कहाँ आउनुहुन्छ नि, तपाईँको हरेक परिस्थितिमाथि येशूले शासन गर्नुहुन्छ। जब येशू कहाँ तपाईँ फर्किनुहुन्छ नि, तपाईँको समस्या भन्दा नि येशू महान लाग्न थाल्छ। जब येशू कहाँ तपाईँ आउनुहुन्छ नि, हरेक परिस्थितिमाथि तपाईँले राज्य गरेको कुरा महसुस गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यहाँनिर येशूले भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। त्यसैले गर्दा भजन सङ्ग्रहको पुस्तकमा हामीले 34:17 पाउन सक्छौँ, जब धर्मी जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ भनेर यहाँनिर बताएको छ। धर्मी जनले पुकारा गर्नु पर्यो अनि परमेश्वरले उद्धार दिनुहुन्छ। परमेश्वर उद्धार दिन चाहने परमेश्वर हुनुहुन्छ अनि उहाँ बाटो हुनुहुन्छ र उहाँले बाटो देखाउनुहुन्छ, उहाँले मार्ग देखाइदिनुहुन्छ। त्यही भएर हितोपदेश 3:5-6 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। हामी धेरैचोटि आफ्नो समझमा भर पर्छौँ, आफ्नो बुद्धिमा भर पर्छौँ, तर वास्तवमा हामी यदि विश्वासी हौँ र हाम्रो विश्वास परमेश्वरमाथि छ भने परमेश्वरले नै बाटो देखाइदिनुहुन्छ, परमेश्वरले नै हाम्रो मार्ग खोलिदिनुहुन्छ, परमेश्वरले नै हामीलाई जीवन दिनुहुन्छ, परमेश्वरले नै हामीलाई बनाउनु भएको हो भन्ने कुरामा हामी विश्वास राख्छौँ भने उहाँसँग हामी हिँड्नु असल हुँदछ। त्यसैले गर्दा म तपाईँलाई अन्त्यमा भन्न चाहन्छु, आफै बाटो नखोज्नुहोस्, आफै मार्ग हुँ भन्ने नसोच्नुहोस्, आफै बुद्धिजीवी छु भनेर घमण्ड नगर्नुहोस्, तर परमेश्वरमा फर्किनुहोस्। येशूले तपाईँ र मेरो समस्यालाई मात्र होइन, उहाँले हामीलाई पूर्ण रूपमा विजय प्रदान गर्न चाहनुहुन्छ। उहाँले हामीलाई उहाँमा हाम्रो विश्वास राख्दाखेरि, जब हामी उहाँमा प्रार्थना गर्छौँ, जब हामी उहाँमा भरोसा राख्छौँ, जब हामी उहाँको मार्गमा हिँड्छौँ, हरेक चुनौतीलाई विजय दिनको लागि येशू तयार हुनुहुन्छ। त्यसैले गर्दा तपाईँको चुनौतीमा, तपाईँको परिस्थितिमा येशूमा नै भर पर्नुहोस्। येशूले नै मार्ग देखाइदिनुहुन्छ र येशूमा नै प्रार्थना र निवेदन जाहेर गर्नुहोस्। अनि समझले नै नभ्याउन, समझले नै नसकेको, समझले नै बुझ्न नसकेको शान्तिले अनि समझले नै बुझ्न नसक्ने त्यो हृदयको शान्तिले येशूले हाम्रो जीवनमा भरिदिनुहुनेछ र उहाँले अचम्म रीतिले हाम्रो जीवनमा परिवर्तन ल्याउनुहुनेछ। त्यसैले गर्दा तपाईँको समस्यामाथि येशूले हस्तक्षेप गर्नुहुन्छ र येशूले तपाईँलाई समस्याबाट विजय दिनुहुनेछ र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र निरन्तर ख्रीष्टमा तपाईँ शक्तिशाली रीतिले अगाडि बढ्न सक्नुहुनेछ। God bless you. यो वचनद्वारा यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।